जीवन उत्सर्ग गर्ने सञ्चारकर्मीप्रति हार्दिक श्रद्धाञ्जली दिँदैछु। साथै प्रेस स्वतन्त्रताका पक्षमा निरन्तर सङ्घर्ष गर्नुहुने प्रेस स्वतन्त्रता सेनाहरूको म आकाशप्रति उच्च सम्मान गर्दछु। 48 साल जेठ 3 गतेको दिन स्थापित प्रजातान्त्रिक पत्रकार संघको संस्था प्रेस युनियनको गौरवमय इतिहास बोकेको संस्था हो। स्थापनाको 3 दशक पुरा गरिसकेको यो संस्थाले मुलुकको लोकतन्त्र सार्वभौमिक स्थापनाका सामुदायिक हुँदै नागरिकका हक अधिकार दिलाउन भएका सबै लोकतान्त्रिक आन्दोलनका क्रममा खेलेको भूमिका अविस्मरणीय छ। मुलुकको पञ्चायती व्यवस्थाको अन्त्य भई बहुदलीय व्यवस्था स्थापना भएको परिप्रेक्ष्यमा समग्र पत्रकारहरूको पेसागत सुरक्षाका साथै लोकतन्त्रको जोगेटा गर्न सचेतन मुलुकमा राजनीतिक स्थायित्व कसरी कायम गर्ने भन्ने चुनौतीपूर्ण क्षणमा प्रेस युनियनको जन्म भएको थियो। श्रमजीवी पत्रकारहरूको हक हित पेसागत सुरक्षा एवं संरक्षणका लागि ट्रेड युनियनको अवस्था रहेको लडाईँ बन्द गरी प्रेस युनियनको स्थापनामा समग्र भूमिका नेपाली पत्रकारहरूले योगदान दिएको हुँ। आजको यस विशेष क्षणमा म प्रेस युनियनका संस्थापकहरूलाई स्मरण गर्न चाहन्छु। स्थापना कालदेखि नै प्रेस युनियनले प्रेस स्वतन्त्रताको अभिव्यक्ति, पत्रकारहरूको पेसागत सुरक्षा एवं हक अधिकारको पक्षमा सशक्त आवाज उठाउँदै आएको छ। राज्यको चौथो अङ्गको रूपमा रहेको पत्रकारको सुरक्षा र व्यावसायिक विकासमा पनि युनियनले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। स्थापनाको 3 वर्षपछि पाँच वर्षका सीमित प्रेस युनियन व्यावसायिक तथा पेसागत पत्रकारको पक्षमा गौरवपूर्ण अवस्थामा पुगिसकेको छ। आज युनियनले देशभरका सञ्चारकर्मीहरूलाई सङ्गठित गरी श्रमजीवी पत्रकारहरूको हक हितको संरक्षण, व्यावसायिकताको विकासको पक्षमा वकालत गर्दै आएको छ। गौरवपूर्ण इतिहास बोकेको प्रेस युनियन आन्तरिक अन्तर्राष्ट्रिय पत्रकार महासङ्घको सदस्य प्राप्त गर्नेमा नेपालको पहिलो संस्था भएकोमा पनि आफैमा विशेष महत्त्व छ। विश्व महामारीको रूपमा फैलिएको कोभिड-19को प्रकोपबाट नेपाल पनि अछुतो रहन सकेन। कोरोना परिस्थितिको बेला कतिपय सञ्चार माध्यमका प्रकाशन प्रसारण नै बन्द गर्नुपर्ने अवस्था आएको भरपूर उदाहरण नेपालको सामु छ। यो समयमा अधिकांश सञ्चार माध्यम निकै सङ्कटको सामना गर्नु पर्यो। म वर्षको रूपान्तर भएर नागरिकहरूलाई सूचना प्रवाहका विषयमा सरोकारमूलक पत्र पत्रिका इन्टरनेट गतिविधिहरू अनलाइनको दौरान ठूलो चुनौतीको सामना गर्नु पर्यो। सङ्कटको यो अवस्थामा पनि जोखिम मोलेर सञ्चारकर्मीहरूले पूर्ण भावना प्रक्रिया नागरिकहरूलाई सत्य तथ्य सूचना सम्प्रेषण गरेको यथार्थ समाज छ। यस अवसरमा कोरोना सङ्क्रमणको जोखिम मोलेर भए पनि नागरिकहरूलाई सूचित हुन सघाउ पुर्याउने पहला गर्नुभएका समग्र सञ्चारकर्मीहरूको विशेष गर्न चाहन्छु। आधुनिक प्रविधिको विकाससँगै सञ्चार मार्केटले आफूलाई निरन्तर परिमार्जित गर्दै जानुपर्ने अवस्था आएको छ। प्रविधिको विकासले विकासले सूचनालाई सहज, छिटो र सजिलो बनाएको छ भने उपभोक्ता खरान अतिरिक्त सूचनाहरू भेटाउन सकेको चुनौती खतराको रूपमा देखिन्छ। अतः पत्रकारका हिजोभन्दा आज झन् बढी संवेदनशील उत्तरदायी हुनु आवश्यक भएको छ। युवाहरूले विभागीय नागरिकहरूलाई सूचना प्रवाह गर्ने विषयहरूमा सचेत र सजग भएर प्रमाणमा आधारित सत्य तथ्य सूचनालाई मात्र प्रवाह गरी लोकतन्त्रको हक हक मजबुत बनाउन उत्तरदायी भूमिका खेल्नुपर्ने हुन्छ। प्रेस युनियनको संस्थापकहरू वैज्ञानिक पत्रकार संस्थाको संस्थागत विकास आजको अवसरमा स्वच्छ पत्रकारिताको प्रवर्धन प्रेस निर्णायक देशको सुधार गर्ने तयारीमा छु। लोकतन्त्र अत्यन्तै महत्त्वपूर्ण काम भएको निष्पक्ष चुनाव हो। शान्तिपूर्ण भएको वातावरण सम्बन्ध भएको सरकार चलाउने संस्था माध्यमहरू विशेष जिम्मेवारी सूचना प्राप्त गर्नुपर्छ। विश्वास र लोकतन्त्र विश्वास गर्ने पत्रकारहरूको मार्फत लोकतान्त्रिक वातावरण बनाउनु सदैव भूमिका लोकतान्त्रिक पत्रकारहरू एउटा सशक्त, निष्पक्ष, सचेतक हुन सक्ने तपाईँले गलत कामलाई गलत काम भन्ने भूमिका कसैलाई व्यापार पक्षलाई उपयोगी रूपमा मान्छेलाई बचाउने उद्देश्यले सबै काम गर्नुहुने भन्ने मलाई विश्वास छ। तसर्थ पत्रकार मुद्दाहरूलाई कसैको पनि भए लोकतन्त्र तथा चुनावमा पनि निष्पक्ष भएर गर्न गर्नुहुने आग्रह गर्दछु। प्रभाव र निष्पक्ष र व्यवस्था सायद सहभागी सहयोग गर्ने सरकारसित पर्छ। अन्तमा पेसागत पक्षलाई सुनिश्चित गर्दै काम गर्न गर्ने पत्रकारहरूलाई प्रतिज्ञाबद्ध र सुसज्जित गर्ने प्रधानमन्त्रीसँग आवश्यक। यस महापक्षले उनीहरूलाई समयको हिसाबसँग प्रभावकारी रूपमा गराउने योग्य र सक्षम काम गर्न सकिन्छ भन्ने विश्वास छ। धन्यवाद। जय नेपाल।
धन्यवाद सम्माननीय प्रधानमन्त्रीज्यू।